नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता गोपाल बराल। उहाँसँग आज हामी बदलिदो राजनीति र अबको बाटो यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार मेरो पनि।
अब अहिले चैत 15 पछि एकाएक फेरि कम्युनिस्टहरू गणतन्त्रवादीहरू मिल्न खोजिराखेको, यो व्यवस्थालाई विरोध गर्नेहरूलाई अलिक किनारीकृत गर्न खोजिराखेको, शक्तिको प्रयोग गर्न खोजिराखेको, कतै कतै त्यो सरकार चाहिँ शक्तिको अनावश्यक र अत्याधिक प्रयोगको कारणले गर्दाखेरि आलोचित पनि भइराखेको, यो चाहिँ एउटा एकीकृत समाजवादीको नेताको रूपमा तपाईँले कसरी हेरिराख्नु भएको छ पछिल्ला विकसित घटनाक्रमलाई?
हजुर, यो वास्तवमा नेकपा एकीकृत समाजवादीले गत असारमा चाहिँ नि हाम्रो पार्टीको नौौँ दशौँ अधिवेशन महाधिवेशन गर्यो। त्यस पछाडि हामीले चाहिँ नि समाजवादी कार्यक्रम पास गर्यौँ। घाँसपात, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी जनताका आधारभूत आवश्यकता हुन्, त्यसलाई चाहिँ नि प्रयोग गर्नुपर्छ। र वास्तवमा यो देशमा जुन खालको चाहिँ परिवर्तन भयो, व्यवस्था त परिवर्तन भयो तर अवस्था परिवर्तन भएको छैन भन्ने खालको जुन स्थितिहरू सिर्जना भइरहेको छ, यो कसरी परिवर्तन गर्न सकिन्छ, बढीभन्दा बढी मान्छेलाई कसरी चाहिँ नि न्याय दिन सकिन्छ भन्ने विषयमा हाम्रो पार्टीले चाहिँ नि समाजवादी नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर पास गरेको छ। त्यो कार्यक्रम
त अहिले प्रश्न कहाँनिर उठाइराखेको छ भने, जस्तो यहाँहरूको आफ्नै कार्यक्रम छ, सबै दलहरूको आफ्नो तरिकाले कार्यक्रम उठिराखेको छ, तर पछिल्लो समय चैत 15मा जे भयो त्यो तात्कालिक कारणको रूपमा चाहिँ त्यहाँ अब त्यो शक्तिको जसरी प्रयोग भयो त्यसलाई कारण मानिए पनि, तर मुख्य कुरा चाहिँ वामपन्थी घटकहरू र जुन गणतन्त्रवादी शक्तिहरूको मूल नेतृत्व छ नि, त्यो मूल नेतृत्वले देशलाई 62को परिवर्तनपछि सही ढङ्गले जसरी हाँक्नुपर्ने थियो त्यो हाँक्न नसकेका कारणले गर्दाखेरि यो अवस्था आयो भन्ने तरिकाले मानिसहरू विश्लेषण गरिरहेका छन्।
हजुर हजुर, यो कुरामा कतिपय कुराहरूमा सत्यता छ। किन सत्यता छ भनेदेखि अब त्यत्रो 62-63को आन्दोलनबाट राजतन्त्र नेपालको इतिहासमै 240 वर्ष त शाही शासनै भयो। त्योभन्दा अगाडि पनि राजाहरू रजौटाहरूले नै नेपालमा शासन सत्ता सञ्चालन गरिरहेका थिए। तिनीहरूको चाहिँ नि ज्यादाती बढी भयो। तिनीहरू चाहिँ नि जुन खालको चाहिँ नेपालको नेपाली जनताको चाहिँ आधारभूत आवश्यकताहरू पुरा गर्न सकेनन्, नेपाली जनताहरूले चाहिँ नि जुन खालको नेपाल विकास गर्नुपर्ने थियो त्यो गर्न सकेन भनेर त्यो व्यवस्थामा चाहिँ नि उल्ट्याउने काम त भयो नि। तर त्यो अनुरूपको हामीले चाहिँ नि जनताले चाहिँ जे आकाङ्क्षा राखेका थिए त्यो कुरामा हामीले पुरा गर्न सकेनौँ। धेरै कुराहरूमा चाहिँ राजनीतिक नेतृत्वहरू चुके।
तर समस्या चाहिँ अहिले पनि त्यही नेतृत्वलाई तपाईँहरू नेता मानेर फेरि अगाडि बढिराख्नु भएको छ। जस्तो कङ्ग्रेसमा हेऱ्यो भने शेरबहादुर देउबा नै, माओवादीमा हेऱ्यो भने प्रचण्ड नै, यहाँहरूको पार्टीमा हेऱ्यो भने माधव कुमार नेपाल नै, होइन, एमालेमा हेऱ्यो भने केपी शर्मा ओली विगत 10 वर्षदेखि उहाँ नै एकछत्र रूपमा अगाडि पार्टीको नेतृत्वमा अगाडि बढिराख्नु भएको छ। कतै न कतै त्यो मूल नेतृत्वले देशलाई असफलतातर्फ उन्मुख गराइराखेको छ अथवा समस्या सम्बोधन गर्न सकिराखेका छैन। तपाईँहरू त्यही नेतृत्वलाई नै नेता मानेर अगाडि बढ्दै गर्दाखेरि जनताको चाहिँ तपाईँहरूप्रति र तपाईँको नेतृत्वप्रति चाहिँ त्यो मोह भङ्ग भयो कि अहिले?
होइन, अरू पार्टीहरूको के भइरहेछ त्यो मैले चाहिँ नि गर्दैन, तर हाम्रो पार्टीले चाहिँ के गर्यो भने यो 25देखि 40सम्म 45 वर्ष उमेर समूहका मान्छेहरूलाई चाहिँ पार्टीको नेतृत्वमा 20% चाहिँ नि ल्याउनै पर्ने भन्ने खालको एउटा आरक्षण जस्तै खालको व्यवस्था गर्यो। र अहिले चाहिँ नि अब हामीले, म पहिला पनि पोलिट ब्युरो सदस्य थिएँ, तर हामीले युवाहरूलाई चाहिँ जस्तो कि सुदेश पराजुली जस्ता मान्छेहरू जो अन्डासीको साथीहरू हुनुहुन्छ उहाँहरू पोलिट ब्युरोमा पुग्नु भएको छ। यो के त भन्दाखेरि नेतृत्व क्रमशः हस्तान्तरण हुँदै जानुपर्ने हो। हाम्रो पार्टीले चाहिँ नि जुन एउटा पोलिसी लियो त्यसले चाहिँ नि बिस्तारै ग्रेजुअल्ली चाहिँ नि अब नेतृत्व हस्तान्तरण हुँदै जान्छ। अहिले चाहिँ नि अब मूल नेतृत्व त कस्तो समस्या भयो भने हाम्रो अब माधव नेपालको अगुवाईमा चाहिँ नि नेकपा एमालेबाट विद्रोह गरियो। अनि त्यसबाट विद्रोह गरिसकेपछि हाम्रो पार्टीभित्र चाहिँ नि अलि नेतृत्व विकास भइसकेको छैन। भर्खर आएको कारणले गर्दाखेरि सबै समकालीन मान्छेहरूलाई चाहिँ एक्लै अर्कालाई पचाउन अलिक गाह्रो हुँदो रहेछ। त्यसले गर्दा
तर अब यहाँहरूले विद्रोह गर्नुभयो, तर अवस्था हेर्दाखेरि तपाईँहरूको विद्रोहलाई जनताले अनुमोदन त गरेन,
हजुर होइन, जनताले अनुमोदन नगर्नुको कारण नगरेको होइन, हामीहरूको चाहिँ नि त्यो टाइम पिरियड चाहिँ एकदम थोरै भयो क्या।
किनकि तपाईँहरूले यदि अनुमोदन गरेको र जनताले चाहिँ तपाईँहरूलाई त्यसपछि नै निर्वाचनमा तपाईँहरू सहभागी हुनुभयो त्यो देखिएन।
हजुर
बरु पछिल्लो समयमा हेऱ्यो भने बरु यो व्यवस्थाकै विरुद्धमा जो बोलिराखेका छन् उनीहरूप्रति एक प्रकारको आकर्षण जस्तो, वा जो नयाँ शक्तिको रूपमा उदायो त्यो बिचमा 79को निर्वाचनमा उनीहरूप्रति त्यो जनताबाट अनुमोदित भइरहेको चौथो शक्तिको रूपमा उनीहरू आइराखेका जस्तो, तर एकीकृत समाजवादी कहाँ छ के छ भन्दाखेरि यहाँहरूलाई अहिले पनि आफ्नो अस्तित्व जोगाउनको लागि सङ्घर्ष हुनुपर्ने जस्तो स्थिति छ।
होइन, यसमा चाहिँ नि समस्या के भयो भने हामीले जुन 78 साल भदौ 9 गतेदेखि हाम्रो पार्टी औपचारिक रूपमा चाहिँ नि स्थापना भएर आयो। हामीले चाहिँ नि अब त्यो नेपाल एमालेको धेरै वर्ष पुरानो भनौँ न एक किसिमले त्यो जड भएर बसिरहेको शक्ति, त्यहाँभित्रको चाहिँ नि अब केपी ओलीजीले जुन खालको चाहिँ नि एउटा ज्यादती गर्नुभयो, नेतृत्वप्रति चाहिँ नि अरूका कुरा नसुन्ने, आफै मात्रै चाहिँ नि सबै थोक हो भन्ने ढङ्गले जसरी प्रस्तुत हुनुभयो, त्यो कुरालाई चाहिँ नि हामीले चाहिँ नि चिर्न सकिरहेको थिएनौँ। हामीहरू चाहिँ भर्खर भदौमा चाहिँ नि हामीहरू पार्टी स्थापना गऱ्यौँ अनि हाम्रो चाहिँ पार्टीको मूल नेतृत्व चाहिँ नि अब माधव नेपालकै अध्यक्षतामा भयो। त्यसले गर्दाखेरि मान्छेलाई हामी नयाँ पार्टी हो भए तापनि हामीले नयाँ भनेर व्यक्ति पुरानो, अध्यक्ष पुरानो हुनुभयो, त्यस पछाडि नेताहरू पुरानो हुनुभयो।
पार्टी नयाँ, व्यक्ति पुरानै भयो।
त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ यिनीहरू र एमालेमा के फरक छ र भन्ने खालको।
अब चैत 15 गतेमा आउँ, यहाँहरूको पार्टीमा आक्रमण पनि किन यहाँहरू चाहिँ निशानामा पर्नुभयो जस्तो लाग्छ? चैत 15 गते यहाँहरूको नेताको घरमा पनि आक्रमण भयो भनेर बताइयो।
ए चैत 15 गते होइन, निशानामा पर्नुको कारण चाहिँ नि विशेष गरेर यो गणतन्त्रवादी मुभमेन्ट जुन 62-63 को आन्दोलन भयो, त्यो आन्दोलनको पर्दा बाहिर चाहिँ नि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भए तापनि गणतन्त्रको चाहिँ नि अगुवाई चाहिँ माधव नेपालकै पक्षबाट भएको छैन, माधव नेपालकै नेतृत्वमा भएको थियो। त्यतिखेर अहिलेका तत्कालीन एमालेका चाहिँ नि स्थायी कमिटी सदस्य भनौँ हाम्रो केपी ओलीजी, उहाँ चाहिँ नि बैलगाडा चढेर अमेरिका जान्छु भन्नु र यो देशमा चाहिँ नि गणतन्त्र ल्याउँछु भन्नु एकै हो भनेर उहाँले चाहिँ खिसीटुरी गरिराख्नु भएको थियो। र त्यो बेलामा विशेष गरेर चाहिँ माधव नेपालले पार्टीको चाहिँ नि नेतृत्व गरिराख्नु भएको थियो। उहाँको नेतृत्वमा शान्ति प्रक्रियालाई जसरी पनि ट्र्याकमा लिएर आउनु पर्ने, यो देश त बर्बाद भइसक्यो भनेर जुन माओवादी द्वन्द्व एकातिर चलिरहेको थियो 52 साल फागुन 1 गतेदेखि भने उहाँहरूले चाहिँ नि अब तत्कालीन एमालेका सांसदहरू, जनप्रतिनिधिहरू, गाविस अध्यक्षहरू नै मारिराखेको अवस्था थियो। हामीले चाहिँ नि त्यतिखेर माधव कुमारले के गर्नुभयो भने यो
त्यो इतिहासको कुरा भयो, तर अस्तिको चाहिँ तात्कालिक कारण के रहेछ?
त्यही त म भन्दैछु त्यसमा आउनुको लागि हजुर।
अलिक भूमिका नबाधिकन प्रश्न बताइदिनु पर्छ।
अनि त्यो बेला चाहिँ उहाँले चाहिँ नि गणतन्त्रको चाहिँ अगुवाई गर्नुभयो। अब गिरिजाप्रसाद कोइराला पनि वास्तवमा बेबी किङ भन्दै हुनुहुन्थ्यो त्यतिखेर। अब उहाँहरूलाई पनि त्यो उसमा लिएर आउनुको लागि चाहिँ नि माधव नेपालले नै गणतन्त्रको उसमा लिएर आउनुको लागि सहजीकरण गर्नु, पहल कदमी गर्नुभयो। अनि द्वन्द्व मचाइरहेको माओवादीको प्रचण्डजीहरूलाई पनि शान्ति वार्तामा लिएर आउनलाई कहिले सिलगढी गएको छ, कहिले चाहिँ नि उता रुकुम रोल्पा गएर वार्ता गर्ने जसरी चाहिँ नि एउटा वातावरण बनाउनु भयो। त्यस पछाडि राजावादीहरूलाई चाहिँ के लाग्यो भने उहाँहरूलाई त 61 माघ 19 पछाडि माधव नेपाललाई त उहाँहरूले ककनीमा थुनेर राख्नु भएको थियो, नजरबन्दमा राख्नु भएको थियो। त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ नि जुन पहल कदमी लिएर चाहिँ गणतन्त्रको एजेन्डामा सबैलाई सहमत गराउन कसरत गर्नुभयो र राजावादीहरूलाई चाहिँ के लागेको हुनसक्छ भने यो गणतन्त्रको एजेन्डामा सबैलाई एकै ठाउँमा लिएर आउने मियो शक्तिको रूपमा चाहिँ नि माधव नेपाल हुन्, त्यसकारण यिनलाई नै एट्याक गर्नुपर्छ भन्ने ढङ्गले उहाँले चाहिँ लिएको हुनसक्छ।
त्यो सुनियोजित हो जस्तो लाग्छ कि तपाईँहरूले को अहिले चाहिँ त्यो एउटा आकस्मिकता हुन्छ नि, आक्रोशमा चाहिँ
त्यो आकस्मिकता होइन, त्यो सुनियोजित हो।
यहाँहरूको पार्टी नेतृत्व पार्टीले त्यसरी सोचिराखेको छ अहिले?
किनभने सुनियोजित हो भने नेपाली काङ्ग्रेसको कार्यालयमा चाहिँ सुरक्षा दिएको थियो, माओवादी कार्यालयमा पनि सुरक्षा दिएको थियो, एमालेको कार्यालयमा सुरक्षा दिएको थियो, एकीकृत समाजवादीको कार्यालयमा हामीले चाहिँ हाम्रो नजिकै त्यो मुभमेन्ट हुँदैछ, हाम्रो कार्यालय चाहिँ असुरक्षित छ, त्यसकारण तपाईँहरू चाहिँ नि हामीलाई सुरक्षा दिनुपर्छ भनेर हाम्रो महासचिव घनश्याम भूषालजीले बारम्बार रिक्वेस्ट गर्नुभएको थियो। जबकि एट्याक भइसकेपछि पनि हाम्रो पार्टीका महासचिवले त्यहाँका नेतृत्वले चाहिँ नि ल हाम्रो कार्यालय चाहिँ नि आन्दोलनकारीहरूले एट्याक गरिसके, त्यसकारण तपाईँहरूले सुरक्षा दिनुहोस् भन्दाखेरि मागेको धेरै समय पछाडि मात्रै सुरक्षा कर्मीहरू त्यहाँ पुगे, जबकि हाम्रा चाहिँ नि फाइलहरू हाम्रो चाहिँ नि उयोहरू जलाइसकिएको थियो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने
त्यो किन त्यस्तो रहेछ? किनकि गृहमन्त्री पनि तपाईँहरूको पार्टी कार्यालयमा पुग्नुभयो होइन अनुगमनको लागि, त्यसपछि प्रधानमन्त्री पनि पुगेको भनेर बताइयो।
होइन, प्रधानमन्त्री त हाम्रो पार्टीका राष्ट्रिय परिषद सदस्य कमल कोइराला पूर्व पत्रकार पनि हुनुहुन्छ उहाँ होइन, उहाँ चाहिँ त्यो उहाँको डेथ अघिल्लो दिन भयो अनि भोलिपल्ट हामीले चाहिँ पार्टी कार्यालयमा उहाँलाई श्रद्धाञ्जली सभाको रूपमा राखेका थियौँ। उहाँलाई श्रद्धाञ्जली दिन जाँदाखेरि उहाँलाई पनि त्यहाँभित्र जानुभयो र हेर्नुभयो। प्रधानमन्त्रीको चाहिँ त्यहाँ खासै ऊ भन्दा पनि त्यो चाहिँ आकस्मिकता भनौँ न एक किसिमले, उहाँहरूको चाहिँ योजनाबद्ध होइन। तर गृहमन्त्री एमालेका दोस्रो तहका नेताहरू त भोलि लगत्तै पनि जानुभयो, हेर्नुभयो। तर मलाई के लाग्छ भने घटना घटिसकेपछि हेर्नुभन्दा पहिला पनि घटना चाहिँ यस्तो हुनसक्छ भन्ने बारेमा नेपाल सरकार चाहिँ नि चुकेको हो, त्यसमा चाहिँ सुरक्षा निकाय चुकेको, जसको कारणले गर्दाखेरि राजावादीहरूले चाहिँ जुन खालको वितण्डा मचाए, व्यक्तिका घरहरू चाहिँ नि तोडफोड गर्नेदेखि लिएर जुन दुईजना व्यक्तिहरू चाहिँ नि शहीदै हुनुभयो भनौँ न एक किसिमले, एकजना पत्रकारै शहीद हुनुभयो, उहाँलाई चाहिँ अब ढोका थुनेर चाहिँ नि च्यानल गेटमा चाहिँ तालचा लगाएर भित्र मान्छे मरेको भन्ने खालको स्थितिहरू आइरहेको छ। अब त्यो त फुटेजहरू हेर्दाखेरि थाहा होला होइन। त्यस
अहिले स्वतन्त्र रूपमा अनुसन्धान हुनुपर्छ भनेर जो प्रदर्शनकारीहरू छन् उहाँहरू चाहिँ, उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरू के बताइराख्नु भएको छ भने त्यो तथ्य नै विवादित भएको कारणले गर्दाखेरि आफ्नो खालले विश्लेषण पनि भइराखेको छ, सरकारको एउटा आइराखेको छ, प्रदर्शनकारीको अर्को आइराखेको छ।
हजुर
यसको चाहिँ न्यायिक जाँचबुझ आयोगले चाहिँ निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ भनेर जुन बताइराखेको, तपाईँहरूको चाहिँ पार्टीको के छ यसमा?
होइन, निश्चितै रूपमा हाम्रो पार्टीको पनि यो निष्पक्ष ढङ्गले चाहिँ नि एउटा छानबिन हुनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र त्यहाँ सुरक्षा निकायहरूको पनि कमी कमजोरीहरू छ भने उनीहरू पनि कारवाहीको दायरामा आउनुपर्छ। र अहिले जुन खालको चाहिँ नि एउटा
सरकार त्यसको लागि तयार भइराखेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सरकार चाहिँ अब प्रधानमन्त्री हिजो उता विदेश जानुभयो क्या अरे, अब हिजै चाहिँ संसद हिउँदे अधिवेशन सकिएको छ होइन अस्ति, त्यसले गर्दाखेरि अब उहाँहरू के सोचिरहनु भएको छ त्यो त उहाँहरूको कुरा भयो। हामीहरूको चाहिँ भनाइ के छ भने
यो तपाईँहरूको पार्टीको मात्रै कि फेरि तपाईँहरू समाजवादी मोर्चामा पनि हुनुहुन्छ, समाजवादी मोर्चामा माओवादी पनि त्यही छ, महेन्द्र राय यादव त्यहाँ हुनुहुन्छ होइन, विप्लव नेतृत्वको नेकपा छ, तपाईँहरू पनि त्यहाँ हुनुहुन्छ।
होइन सबै पार्टीको चाहिँ कस्तो रह्यो भने
एउटा तपाईँहरूको त्यसै दिन फेरि उतातिर भृकुटी मण्डपमा त तपाईँहरूको पनि एउटा सभा चलिराखेको थियो नि त। त्यस कारणले गर्दाखेरि समाजवादी मोर्चा पनि तीन कुनेमा जे घटना भयो त्यसको लागि चाहिँ होइन यसको निष्पक्ष छानबिन गर्नुपर्छ, प्रहरीको पनि त्यहाँ अत्यधिक बल प्रयोग गर्यो कि सरकारबाटै अनावश्यक बल प्रयोग गर्यो कि भन्ने जुन आरोप लागिराखेको छ यसको चाहिँ छानबिन गर्नुपर्ने पक्षमा समाजवादी मोर्चा पनि उभे।
समाजवादी त छ, समाजवादी मोर्चाले चाहिँ नि छानबिन गर्नुपर्छ भन्छ होला होइन। अब उनीहरूले चाहिँ के भने त्यो संयुक्त रूपमा त मैले पढ्नु पाएको छैन। तर हाम्रो पार्टीको चाहिँ धारणा के हो भने यो जुन घटना घट्यो यो दुर्भाग्यपूर्ण घटना हो। यो घटनाको पछाडि जो जो जुन शक्ति लागेको भए पनि यसको निष्पक्ष छानबिन गरेर दोषीले कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ भन्ने।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हजुर
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यो बदलिँदो राजनीति, त्यसका विभिन्न चरणहरू र जसरी चाहिँ अलि पछिल्लो समय विकसित भइराखेको छ घटनाक्रम, यसैमा केन्द्रित रहिराखेका थियौँ। अब अहिले चाहिँ जे जसरी अगाडि बढिराखेको छ, गणतन्त्र भर्सेस राजतन्त्र जस्तो तरिकाले अगाडि राजनीति अगाडि बढ्न खोजिराखेको छ, यहाँहरू चाहिँ अब कस्तो देख्नुहुन्छ बाटो? यो अस्तिको त एउटा जुन हिंसात्मक अराजक खालको गतिविधि भयो त्यसमा चाहिँ आफ्नै खालका दाबी प्रतिदाबी छन्, त्यो दोषारोपण पनि भइराखेको छ, सरकारले प्रदर्शनकारी, प्रदर्शनकारीले सरकारतर्फ होइन, अब यसकै यही खालका मुठभेडहरू अगाडि बढ्दै जाने खालको देख्नुहुन्छ कि होइन, अब फरक ढङ्गले अगाडि बढ्न खोजिराखेको जस्तो देख्नुहुन्छ कि के देख्नुहुन्छ?
अहिले जुन घटनाक्रमहरू चाहिँ विकसित भइरहेको छ यो हेर्दाखेरि चाहिँ मलाई के लागिरहेको छ भने अहिले गणतन्त्रवादीहरू चाहिँ नि सचिनुपर्छ, हाम्रै कारणले गर्दाखेरि यो समस्याहरू सिर्जना भयो भन्ने
आत्मअनुभूति त्यस्तो छ तपाईँको?
आत्मअनुभूति त्यस्तो भए जस्तो मलाई लाग्दछ। त्यही कारणले गर्दाखेरि अब हिजो जसरी चाहिँ नि मुख उच्चारण गऱ्यो भने पनि मुख कुल्ला गर्नुपर्छ भने केपी ओली पनि अलि नरम भए जस्तो एउटा स्थिति आएको छ भने अब माओवादीहरूको जागरण अभियान पनि चलिरहेको छ। अब हाम्रो पार्टीले पनि वास्तवमा यो समाजवादी मुभमेन्टलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर सङ्घर्षबाटै सङ्गठन निर्माण गर्ने भनेर कार्यक्रमहरू घोषणा गरिरहेको थियो। हामीले चाहिँ नि वास्तवमा हाम्रो कार्यक्रमहरू चाहिँ नि अहिले इन्ट्रेक्सनको रूपमा, अन्तर्क्रियात्मक रूपमा ठाउँ ठाउँमा भइरहेको थियो। हामी चाहिँ वास्तवमा कार्यकर्ताहरूलाई, जनताहरूलाई चाहिँ नि यो मुलुक चाहिँ नि किन यस्तो भइरहेको छ, सँगसँगै चाहिँ नि स्वतन्त्र भएका धेरै हाम्रा छिमेकी मुलुकहरू वास्तवमा धेरै अगाडि बढिसके। यत्रो सम्भावना भएको हाम्रो दुईतिर ठुलो जनसङ्ख्या रहेका मुलुकहरू छन्। दोस्रो विश्वको चाहिँ दोस्रो आर्थिक ऊ भएको चाहिँ नि चिन छ भने उतातिर दक्षिणतिर पनि भारत चाहिँ नि एउटा इमर्जिङ जुन उदाउँदो चाहिँ नि अर्थतन्त्र भएको चाहिँ मुलुक छ। ती दुइटै चाहिँ नि एकदम ठुल्ठुला अरबभन्दा बढी चाहिँ नि जनसङ्ख्या भएको मुलुक छ। मलाई लाग्छ यी दुईटा बिचको चाहिँ नि नेपाल चाहिँ टाक्सिनु पर्ने कुनै कारण छैन। यसलाई चाहिँ नि उ गर्न सकिन्छ भनेर हाम्रो पार्टीले चाहिँ निष्कर्ष निकालेर अहिले चाहिँ नि सहकार्यहरू गर्नुपर्ने, जनतालाई चाहिँ बुझाउनु पर्ने र हाम्रो मूल नेतृत्व चाहिँ नि करेक्सन हुनुपर्ने।
तर यहाँले अहिले चाहिँ जनतालाई बुझाउनु पर्ने छ कि यहाँहरूले आफ्नो नेतृत्वलाई बुझाउनु पर्ने छ? किनकि यहाँहरू जुट्नुहुन्छ, फुट्नुहुन्छ होइन, त्यसमा चाहिँ कतै न कतै केन्द्रमा चाहिँ नेताहरू नेतृत्व तहलाई बलियो बनाउने छ कि जनतालाई बलियो बनाउने छैन? जनता अहिले पनि त्यो गरिबीको आफैमा पिल्सिराखेको अवस्था छ, बेरोजगारीको त्यस्तै समस्या छ, महँगीले च्यापिराखेको छ, कुशासनले त्यहीँ फेरि अर्को, यो सम्पूर्ण समस्याहरूले गर्दाखेरि चाहिँ नेताहरूले चाहिँ बुझ्नुपर्ने, नेताहरूले चाहिँ जनताका समस्या नबुझेका कारणले आजको स्थिति आएको भन्ने एउटा विश्लेषण त्यस्तो पनि सुनिन्छ।
होइन, जनताले चाहिँ नि वास्तवमा अहिले जुन खालको चाहिँ नि स्थितिहरू सिर्जना भइरहेको छ, अहिले स्थापित मिडियाहरूभन्दा पनि युट्युबरहरूले चाहिँ जुन खालको चाहिँ नि एउटा समाजमा भ्रमित गरिरहेका छन् होइन, मिडियाकर्मीहरूले चाहिँ जुन खालको चाहिँ एउटा अनुशासनमा मिडियाकर्मीहरूलाई पनि राख्न सकिएको छैन एउटातिर भने मूल नेतृत्वमा रहेका मान्छेहरूको दोस्रो तेस्रो तहका नेताहरूले अथवा चाहिँ कार्यकर्ताहरूले आफ्ना नेताहरूलाई चाहिँ खबरदारी गर्न नसकिरहेको अवस्थाहरू छ। वास्तवमा अहिले सबैभन्दा समस्या चाहिँ नि एमालेभित्र देखिएको छ। किन एमालेभित्र देखिएको छ भने काङ्ग्रेसको आलोचना गरे पनि जे गरे पनि उनीहरूले चाहिँ नि त्यसलाई एउटा व्यवस्थापन गरिरहेका छन् र उनीहरूकोमा धेरै ठुलो समस्या छैन। पहिला सुरु सुरुमा उनीहरूकोमा पनि समस्या थियो, किनभने 52-53 सालतिर चाहिँ शेरबहादुर देउवाकै नेतृत्वमा चाहिँ प्रजातान्त्रिक काङ्ग्रेसहरूको चाहिँ नि बनेको थियो, विभाजन भएको थियो र एमालेको चाहिँ नि दुई तिनचोटि नै भइसक्यो। 54 सालमा पनि विभाजन भयो वामदेवजीको नेतृत्वमा, त्यस पछाडि पछिल्लो चरणमा माधव नेपालको नेतृत्वमा चाहिँ विभाजन भयो। त्यो विभाजन हुनुभन्दा अगाडिको स्थितिलाई चाहिँ स्मरण गर्ने हो भने धेरै भयावह स्थिति थियो। त्यतिखेर अब हामी जस्ता कार्यकर्ताहरूले चाहिँ भनिरहेका थियौँ, तपाईँहरू चाहिँ जुन ढङ्गले गइराख्नु भएको छ यसले चाहिँ वास्तवमा सिङ्गो वामपन्थी आन्दोलनलाई नि घाटा पर्छ र यसले चाहिँ मुलुकलाई चाहिँ ठिक ट्र्याकमा लैजाँदैन। त्यसकारण यो ठिक ट्र्याकमा लैजानको लागि तपाईँ दुवै थरीले चाहिँ नि आलोचना आत्मालोचनाको माध्यमबाट चाहिँ नि तपाईँहरू करेक्सन हुनुपर्छ। पार्टी भनेको त सबै बुद्धिहरूको चाहिँ एउटा समष्टिगत रूप हो। त्यहाँ चाहिँ सबैसित चाहिँ छलफल बहस विवाद गरेर चाहिँ नि त्यसबाट निस्केको निष्कर्षलाई चाहिँ नि इम्प्लिमेन्टेसनमा जानुपर्ने हो। अहिले चाहिँ नि हामी जुन ढङ्गले चाहिँ चलिरहेको छौँ बेठिक छ भनेर मैले त आर्टिकलै लेखेर मैले चाहिँ केन्द्रीय कमिटीको बैठकमा पनि सुनाएको थिएँ। धेरै नेताहरूले चाहिँ नि जो अहिले चाहिँ 10 भाइ भनेर उतातिर बसिराख्नु भएको छ उहाँहरूले पनि वास्तवमा तपाईँहरूले चाहिँ नि लेखेको कुराहरू चाहिँ ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, यो पब्लिसमा ल्याउनुहोस् भनेर मलाई भन्नुभएको थियो। मैले भने म त एउटा अनुशासित कार्यकर्ता हो, नेता हो, मैले चाहिँ नि त्यसरी लिएर आउनु मिल्दैन, तर मैले देखेको कुरा चाहिँ बेठिक छ भनेदेखि तपाईँहरूले चाहिँ मलाई सुझाव दिनुहोस्, होइन भनेदेखि तपाईँहरू करेक्सन हुनुपर्छ भनेर मैले नेतृत्वलाई नै आफ्नो लेख चाहिँ नि मैले त्यतिखेर म केन्द्रीय लेखा आयोगमा थिएँ, लेखा आयोगको अध्यक्ष डाक्टर पुष्प कणेलजी हुनुहुन्थ्यो, उहाँ मार्फतै मैले चाहिँ सुझाव दिएको थिएँ। वास्तवमा हामी के चाहन्छौँ भने अहिले बिग्रिनुको पछाडि चाहिँ नेता मात्र जिम्मेवार होइन, उहाँ पछाडिका चाहिँ दोस्रो तेस्रो तहका हामी नेतृत्वमा रहेका मान्छेहरूको पनि कमी कमजोरी छ। हामीले आत्मालोचना गर्नुपर्छ। किन आत्मालोचना गर्नुपर्छ भने नेताले गडबडी गर्न लाग्यो भने त्यसलाई खबरदारी गर्ने त दायित्व हाम्रो हो नि।
अब आत्मआलोचना पनि बढी भएन, यो लगातार त्यही आत्मआलोचना यहाँहरू लगातार भनि नै राख्नु भएको छ। अब त जिम्मेवारीबाट नै यहाँहरूले त्यो नेतृत्व हस्तान्तरण नै गर्नुपर्ने खालको स्थिति कि?
त्यही त नेतृत्व हस्तान्तरण गर्नुपर्ने। अब एमाले भित्रको चाहिँ कस्तो भने विगतमा 70 वर्ष उमेरको हद राखेको थियो होइन। अब आफू नेतृत्वमा आइँदैन कि भनेर चाहिँ अरूलाई हटाउनको लागि चाहिँ त्यो 70 वर्षको उमेर हद चाहिँ कायमै राख्यो एमाले होइन। जब आफू चाहिँ त्यो उमेरको नजिक नजिक पुग्यो त्यसलाई चाहिँ नि त्यो प्रावधानै हटाउने काम एमालेबाट भयो होइन। अब जस्तो कि त्यही 70 वर्षको प्रावधान अनुसार चाहिँ नि भरतमोहन अधिकारीजी, सिद्धिलाल सिंह जस्ता चाहिँ नि एउटा दिग्गज नेताहरूले चाहिँ नि उमेर हदलाई चाहिँ स्वीकार गरेर उहाँहरू बाहिर हिँड्नु भयो होइन। तर पछिल्लो चरणमा चाहिँ नि केपी ओलीजीले जुन 10औँ राष्ट्रिय महाधिवेशन उहाँले उसमा नारायणघाटमा गर्नुभयो चितवनमा, त्यो चितवनमा गरेको महाधिवेशनमा उहाँले जनताको बहुदलीय जनवादको चाहिँ एउटा चाहिँ सैद्धान्तिक पद्धति अप्नाउने अनि आफूसित चुनाव लड्न आयो भनेर चाहिँ भीम रावलजीहरूलाई चाहिँ जुन खालको चाहिँ खेदाइ गर्नुभयो, यसले के देखाउँछ भने त्यसमा भन्ने एउटा गर्ने अर्को खालको स्थितिहरू सिर्जना भएको छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अबको बाटो कसरी अगाडि बढ्ने देख्नुहुन्छ राजनीति?
अबको बाटो भनेको राजाले चाहिँ जुन खालको चाहिँ नि एउटा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन खालको चाहिँ नि एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाद जस्ता जसले चाहिँ ब्याङ्कका चाहिँ नि ब्याङ्कमा पैसा त राज्यले लगाएर राख्थ्यो त होइन, तपाईँ हामीले नै राखेको पैसा चाहिँ गरेको छ। त्यसको ब्याज सानो ब्याज तिर्नुपर्ने कुराहरूमा चाहिँ नि जुन धिङ्ने गरेर चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ एउटा अराजकता सिर्जना गरिराख्नु भएको छ उहाँले होइन। त्यस्तै गरेर चाहिँ अब मिटर ब्याजी र यो सहकारी चाहिँ प्रकरणले चाहिँ आर्थिक स्थिति त धेरै तहस नहस भएको छ। मूल कुरा चाहिँ नेतृत्व, मूल नेतृत्वमा बस्ने, सरकारमा बस्ने प्रधानमन्त्रीहरूले अथवा चाहिँ मन्त्रीहरूले चाहिँ नि आफ्नोलाई जोगाउने र अर्कालाई चाहिँ डाम्ने खालको चाहिँ जुन गतिविधि गरेर राख्नु भएको छ, यो नै वास्तवमा समस्याको जड कारण हो र सेन्टिमेन्ट चाहिँ त्यसरी चाहिँ उनीहरूले क्याच गरिरहेका छन्। यसरी त कुनै हालत नै हुँदैन। यसको लागि त मूल नेतृत्वले चाहिँ के गर्नु पर्यो भने मेरा तेरा मेरा नभनिकन दोषीलाई चाहिँ कारवाही गर्नु पर्यो, पक्रेर कारवाही गर्नु पर्यो।
तर यहाँले भन्नुभयो नि आफ्नोलाई जोगाउने अर्कोलाई, अब यहाँहरूकै पार्टी अध्यक्षमाथि पनि ललिता निवासको जग्गाको विषयमा चाहिँ प्रधानमन्त्री हुँदै त्यति बेला त्यो आरोप बाहिर आइराखेको कि आरोप लाग्यो, पछि कर्मचारीहरू चाहिँ त्यसमा जिम्मेवार ठहरिने जस्तो, नेतृत्व चाहिँ मन्त्री परिषदमै बसेर प्रधानमन्त्रीको रूपमा अगाडि बढ्दा गर्दा होइन नीतिगत निर्णय भनेर छोड्या जस्तो, त्यो खालको हुँदाखेरि चाहिँ नेताहरूले जे गरे पनि छुट हुँदो रहेछ कर्मचारीलाई मात्रै, अनि त्यसले व्यवस्था नै बदनाम हुने खालको स्थिति भन्ने कुरा आयो कि।
होइन त्यतिखेरको होइन यो होइन त्यतिखेर चाहिँ यो वास्तवमा मैले चाहिँ नि यो माधव नेपालजीले चाहिँ जुन दिन गर्नुभयो, उहाँले बयान दिनुभएको थियो होइन, त्योभन्दा अघिल्लो दिन हामी चाहिँ नि उहाँ कहाँ पुगेका थियौँ। म र अर्को एकजना नापीको साथी हुनुहुन्थ्यो, उहाँ नापीको चाहिँ नि एउटा विज्ञानी हुनुहुन्थ्यो। अनि उहाँसित गएर कुराकानी गर्दाखेरि वास्तवमा उहाँ चाहिँ त्योभन्दा अगाडिसम्म त्यो बयानै दिनु पनि हच्किराख्नु भएको थियो। जब हामीले उहाँसित कुरा गऱ्यौँ, त्यो नापीको विज्ञसहित लिएर गएर म आफै गएको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने हामीले चाहिँ गएर तपाईँको खास प्रब्लम चाहिँ के भएको, त्यतिखेर तपाईँले चाहिँ कस्तो डिसिजन गर्नुभएको थियो भनेर भन्दाखेरि उहाँले चाहिँ नि सरकारी सार्वजनिक जग्गालाई चाहिँ नोक्सान नपुग्ने गरी बाटो निर्माण गर्ने को लागि चाहिँ नि सैद्धान्तिक सहमति जनाउने भनेर सहमति जनाउनु भएको रहेछ। अनि त्यो उहाँले चाहिँ त्यो निर्णयको चाहिँ नि जुन ऊ छ मैले चाहिँ गरेको निर्णय यो हो भनेर देखाएपछि हामीले के भन्यौँ भने त्यो नापीको साथीले पनि के भन्नुभयो भने तपाईँले त सार्वजनिक सरकारी जमिन चाहिँ नि दिने गरी त भने होइन रहेछ, खालि चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ एउटा गर्ने मात्रै रहेछ, त्यसकारण तपाईँ चाहिँ बयान
यहाँहरूले आफै हेर्दाखेरि त्यो जुन उहाँले गर्नुभयो नि त्यो निर्णयको कारणले गर्दाखेरि त्यो सरकारी जग्गा व्यक्तिको नाममा जानको लागि कतै न कतै कुनै चरणमा सहयोग पुग्या जस्तो लाग्छ कि लाग्दैन?
उहाँ लाग्दैन। उहाँले चाहिँ त्यसमा खालि बाटो निर्माणको लागि मात्रै भनेको छ होइन, त्यो जुन कम्पाउन्ड छ त्यसको एक्सटेन्सनको लागि चाहिँ प्रधानमन्त्री प्रधान न्यायाधीशहरूको चाहिँ नि सभामुखको आवास जुन छ होइन त्यसको लागि मात्रै हो। त्यतिखेर चाहिँ नि जुन
त्यस अब यो विषयमा निकै लामो त्यो बहस भइ पनि सकेको छ, एउटा निष्कर्ष। अब अहिले यहाँ हामीले जुन अबको बाटोको विषयमा चर्चा गरिराखेको थियो नि, राज संस्थालाई कुनै न कुनै ठाउँ दिएर वा सङ्घीयता खारेजीको कुरा आइराखेको छ, यी कुराहरू कतै न कतै जे कुराको लागि लिएर अहिले सडकमा सङ्घर्ष जस्तो देखिराखेको छ नि, त्यो यो संविधानभित्रैबाट अगाडि बढ्न सक्ने अथवा त्यस्तो छ कि छैन? अन्तिममा त्यसपछि हामी कार्यक्रम
यो संविधानभित्रैबाट चाहिँ अगाडि बढ्न सकिन्छ। हरेक 10-10 वर्षमा चाहिँ संविधान निर्माण गर्ने बेलामा चाहिँ त्यसको पुनरावलोकन गर्ने र त्यसको चाहिँ नि पुनर्भिजिट गरेर त्यसमा कमी कमजोरीहरू छन् भने सच्याउन सकिन्छ भन्ने कुरा हुन्छ। तर अब हामी कहाँ चाहिँ
तिनवटा कुरा कि एउटा गणतन्त्रको कुरा, अर्को चाहिँ यो हिन्दू राष्ट्रको कुरा, त्यस्तै गरेर अर्को चाहिँ सङ्घीयताको कुरा, यो विषयमा चाहिँ
होइन, यो मुलुक चाहिँ नि दुईवटा धर्म, हिन्दूको पनि एउटा चाहिँ उद्गम स्थल र बुद्ध धर्मको पनि उद्गम स्थल होइन। अब यहाँ चाहिँ हो बस्नु चाहिँ धेरै मान्छेहरू चाहिँ हिन्दू बस्छन्, 80% मान्छेहरू चाहिँ हिन्दू छन् भनेर चाहिँ भनिन्छ, कति पर्सेन्ट छ त्यो त डाटाले नै देखाइहालेको छ होइन। तर के हो भने धर्मको नाउँमा उसको नाउँमा चाहिँ नि राजनीति गर्नुभन्दा पनि यसलाई चाहिँ नि वास्तवमा सबै सनातनी धर्महरूलाई चाहिँ विकास गर्ने भनेर हाम्रो संविधानले पनि भनेको छ। त्यसकारण धर्म भनेको एउटा कुरा हो र त्यो शासन सत्ता भने अलग कुरा हो। अहिले चाहिँ नि कस्तो समस्या भएको छ भने हाम्रो चाहिँ नि हिन्दूहरूले चाहिँ बढी प्राथमिकता पाउने, अरूले चाहिँ नपाउने खालको स्थिति सिर्जना भयो पहिला सुरुमा होइन। कतिपय चाहिँ जाति जनजातिहरूमा किन चाहिँ गर्न सकिन्छ, सुधार गर्न सकिन्छ।
यही संविधानभित्रैबाट गर्न सकिन्छ भन्ने चाहिँ हस्। यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यहाँको संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि विशेष धन्यवाद छ, मलाई चाहिँ मौका दिनुभयो आफ्नो विचारहरू राख्ने। अहिले जुन खालको चाहिँ गतिविधि भइरहेको छ यो गतिविधिलाई चाहिँ समाधान गर्नको लागि सबै राजनीतिक दलहरूले चाहिँ सुझबुझपूर्ण ढङ्गले जानुपर्छ र मुठभेडमा गयो भने कोही पनि रहँदैन, देशै रहेन भने के रहन्छ र।
हस्
त्यसकारण हस्, नमस्कार।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।